हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। अनि हजुरहरूको घरतिर के कस्तो छ साथीहरू? हाम्रो घरतिर चाहिँ यसरी पानी पर्न लाग्यो। अघि बिहान त साथीहरू यस्तो टिलिक्क टल्केको घाम है, अनि भर्खरको भर्खर त पुरै अँधेरो भएको थियो, अनि अहिले त फेरि यसरी खुल्दै कि साथीहरू हेर्नु है, देख्न सक्नुहुन्छ। र म पनि नुहाएर फ्रेस भएको छु साथीहरू, फ्रेस भएर टक्क लाएर बस्दैछु। र हाम्रो फर्सीको मुन्टाहरू चाहिँ देख्न सक्नुहुन्छ, फर्सी चाहिँ सानो सानो लागे है, ठुलो चाहिँ छैन। अनि र यो मकै पनि पाक्न लागिसक्यो साथीहरू, सुगाले खाएर केही रहेन। यिनी अरूको मकै हो, हाम्रो मकै चाहिँ होइन। र लायो भनेर चाहिँ साथीहरू मैले चाहिँ होइन टक्क लाएर देख्न सक्नुहुन्छ बाख्रालाई उता सारिदिएँ। हेर्नु अहिले आएर त पानी नै परेन। अनि बाख्रालाई चाहिँ उहाँ सारेर यहाँ झुन्डाको मैले परालधरि यहाँ ल्याएर राखिदिएँ, पानी पनि खुवाएँ। तर हाम्रा गाईहरू पनि यसरी कोही उठ्ने कोही बस्ने गर्नुभएको छ। हाम्रा गाई माताहरू एउटा यसरी कराउनु भएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि पानी पऱ्यो भनेर मैले चाहिँ सबलाई भित्र हुलिदिएँ। लास्टमा त हेर देख्न सक्नुहुन्छ घाम लाग्ला जस्तो भयो। र साथीहरू हाम्रो चाहिँ बोडीमा यस्तो राम्रो फुल खेल्या कि हेर्नु, निलै फुल खेल्या हौ, दामी फुल खेल्या हौ। अलिअलि फलेको थियो, हिजो मैले टिप्नु भएछ। अनि बिहान चाहिँ मैले टिपेर बनाएको थिएँ, मैले फेरि बेलुका पनि टिपिदिनु भएछ। पछाडिको कपडा देखेको छ भने त्यो चाहिँ अब भनिहालेँ मैले अस्ति नैको भिडियोमा। हाम्रो चाहिँ कपडा सुकाउने ठाउँ चाहिँ यहीँनिर हो है साथीहरू। अनि र हिजो बेलुका चाहिँ नि साथीहरू मेरो भिडियो चाहिँ मैले बनाएर टक्क लाएर बनाउन रेडी भएको कि, अनि त यस्तो डेन्जर हावाहुरी आयो, ओहो कुरै नगरौँ। अचानक यस्तो अचानक आएको कि हावाहुरी पनि पुरै हावाहुरी आएर आमामा हाम्रो त यस्तो बिजोग भयो नि। हामी त बारी ब्याड खन्ने भनेर टक्क लाएर सासु बुहारी भएर गएको हेर्नु। अनि त्यहाँबाट त ए रामा हावाहुरी आएर त त्यो फिलिली हामी त बारीबाट त एक्कासी घर आइपुगेर ढोका लाएर बसिदियौँ। अनि ढोका लाएर बाहिर निस्किँदाखेरि चाहिँ हाम्रो बिजोग हेर्नु यस्तो भयो कि कुरा नगरौँ। र हाम्रो यस्तो राम्रो उखुको बोट हेर्नु यसरी ढालिदिएर यो बिजोग गरिदियो, देख्न सक्नुहुन्छ। अब यसलाई कहिले उठाउने, कति बेला उठाउने ल भन्नु त, यस्तो बिजोग नै गरिदिन्छ त। अचानक आइदिएको हौ साथीहरू हावाहुरी पनि, के विधि आएको त्यस्तो नि हुन्छ, हाम्रो बिजोग गराइदिनुहुन्छ हावाहुरीले यस्तो। र देख्न सक्नुहुन्छ हाम्रा प्यारीलाई, यिनको हालत झन् हिजो त कस्तो पो थियो, छोरछोरी सार्दैमा बिचरालाई ठिक्क थियो साथीहरू। अनि हावाहुरी आएर हामी चाहिँ बिहा भनेर रेडी भएर गएको, क्यान्सल भयो। अनि सिधा घर आइपुग्यौँ हामी चाहिँ घर। अनि ढोका लाएर बस्यौँ। अनि बाहिर निस्किँदाखेरि त पुरै हाम्रो त उखुको बोट त ढालेर केही पनि नै हौ साथीहरू। अनि तपाईँहरूको घरतिर चाहिँ कतिको हावाहुरी आयो? घरतिर त डेन्जरै हावाहुरी आयो। ल साथीहरू यो चाहिँ मेरो फोन आयो होइन, मेरो चाहिँ फोन आयो, के गर्नु यस्तो छ बिजोग। र हाम्रो भेन्डी चाहिँ ठुल्ठुलो भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ल यत्रो यत्रो भएको छन् भेन्डीहरू। अब यिनीहरूलाई चाहिँ अर्कै ठाउँमा लगेर सार्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो घरको भेन्डी र देख्न सक्नुहुन्छ हाम्रो घरको फुललाई पनि। यति नै हुन् हाम्रा फुलहरू यस्तै। ल हरियाली पनि यतिको छ, फुलहरू पनि यस्ता छन् यी राम्रो टक्क लाएर है, डेन्जर देखिया नजारा हाम्रो घरका हरियाली भनौँ न है। अनि हिजो त हाम्रो बिजोकै भयो साथीहरू, पानी हावाहुरीले गर्दा मामा कति विधि कति ठुलो आएको, म त अचम्म लाग्यो नि। हामी त सासु बुहारी त बाहिर यहाँ कोदाली बोकेर ल त नि जाम खनौँ अब शीतल भयो भनेर गएको त खतरनाकै पानी पऱ्यो त बा। अनि अहिले आएर भने फेरि त्यस्तो बिहान चाहिँ टिलिक्क टल्किएको थियो कि घाम, अनि घाम चाहिँ टिलिक्कै टल्क्यो। लौ आज चाहिँ अब खन्न पाइने भयो ब्याड भनेको त आज पनि नपाइएला जस्तो छ। यस्तो नि हुन्छ, मान्छेलाई दुःख दिनुहुन्छ, पानी परेपछि त परे परे गर्नुपर्छ।
आमामामा, के विधि दुःख दिएको हौ हामीलाई त, बिहा राख्न पनि नदेला जस्तो छ। अस्ति अस्ति त कम्ती गर्मी थियो, पसिना यहाँबाट तरर चुइन्थ्यो हौ साथीहरू। अहिले चाहिँ नि पानी परे परे गरेर हामीलाई ब्याड खान नदिने, पक भन्न नि नमिल्ने है। हाम्रो यस्तो राम्रो कालो उखु हो कि साथीहरू, हाम्रो घरको चाहिँ कालो उखुको बोट हो, यस्तो रहर लाएर रोपेको मैले, तर लास्टमा गएर ढालिदियो हावाहुरीले, भएन। हेर्नु हाम्रो घटना हिजोको चाहिँ त्यस्तो भयो, खतरनाकै आएको हो साथीहरू हावाहुरी चाहिँ, डेन्जर आएको हो हावाहुरी। अब ठिकै छ, त्यो उखुलाई पनि अहिले एकछिनमा खानासाना खाएर भ्याएपछि चाहिँ त्यो उखुलाई पनि उठाउनु पर्ने हुन्छ। अनि बाख्रा पनि भित्र सारिदिइहालेँ साथीहरू, हेर्नु। अब बाख्रालाई बाहिर ल्याऊँ कि भित्र सारौँ, भित्रै छोडिदिउँ कि, म एकदम तनावमा छु। अब कहाँनिर के गर्दा ठिक होला, बाहिरै सारिदिउँ कि भित्रै राखिदिउँ भन्ने कुरो भयो मेरो चाहिँ। अब भित्र सार्दै भित्रै ठिक होला है। यस्तो घाम फेरि ऊ घाम देख्न थालिहाल्नु भयो साथीहरू, देख्न सक्नुहुन्छ। अब जसरी पनि एकछिन एक घन्टापछि त भित्रै सार्ने हो, त्यही भएर त्यो भित्रै ठिक छ होइन, भित्रै ठिक छ। अब चाहिँ के अरे खाना खाएर चाहिँ उखुको बोट हामीले ठाडो बनाउनु पर्ने छ। फेरि बेलुका आएर फेरि लडाइदियो भने त्यसलाई हामीले के गर्ने, कसरी चाहिँ सिधा बनाउने, त्यो टेन्सन भइरहेको छ साथीहरू मलाई चाहिँ है। हेर्नु अब जति जे गरे पनि हावाहुरी आए पनि तर यही ठिक छ हौ। गर्मीभन्दा त कम त गर्मी हुन्छ, पसिना नि कस्तो विधि आउँछ त पसिना। मलाई त फेरि अति धेरै आउने हो कि पसिना पनि, अलिअलि नै हो र लास्ट आउँछ त पसिना मलाई। अनि पसिना धेरै आएर सन ब्लक लाएर अनि सन ब्लक त पुरै बगेर बिजोग हुन्छ। त्योभन्दा त बरु यही बेस्ट छ साथीहरू, बेस्ट, यही ठिक छ मेरो लागि चाहिँ। ल साथीहरू, म चाहिँ यही भन्न आएको। हिजो चाहिँ हावाहुरीले गर्दा भिडियो हाल्न पाइनँ, त्यसको लागि सरी साथीहरू, माफी चाहन्छु हजुरहरूसँग। हजुरहरूले चाहिँ अब हाम्रो यतातिर चाहिँ बर्खा लाग्यो साथीहरू है, राम्रै तालले बर्खा लागे जस्तो छ, पानी आएको आइगरेछ। हामीले चाहिँ ब्याड राख्न पाएको छैनौँ। अब ब्याड राख्यो, अब आज चाहिँ के गर्छ, आज दिन राम्रो भयो भने चाहिँ खन्नु पर्ला, घामै भयो नि एकछिन होइन, एकछिन ड्याङ ड्याङ ल्याएर खनिदिएपछि त धेरै पनि छैन ब्याड बनाउन, दुईजनाले त धेरै बेर पनि लाग्दैन। खनेर आएपछि चाहिँ अनि हुन्छ कुरो, आयो नि आओस् पानी। अनि त्यसपछि 1-2 गतेतिर बिउ राख्ने बेलामा नि आयो भने हिले बिउ राखिदिन्छ हामीले, ड्याङ्ग लाएर हिले बिउ राखिदिएपछि अनि छिटो उम्रिन्छ अरे हो। मलाई पनि थाहा छैन यो खेतीबालीको बारेमा चाहिँ, मलाई त्यति धेरै राम्रोसँग चाहिँ ज्ञान छैन साथीहरू है। मम्मीले बाबाले यसो गर्ने भन्नुहुन्छ, म पनि मम्मी बाबाको पछि पछि लाग्ने हो कि फेरि। मलाई पनि यस्तो राम्रोसँग खेतीबालीको बारेमा त्यति राम्रो ज्ञान छैन, त्यही भएर म चाहिँ मम्मीहरूले जे गर्ने भन्नुहुन्छ म चाहिँ त्यही गर्ने हो। मलाई चाहिँ त्यति राम्रो ज्ञान छैन। मम्मी बाबा चाहिँ घाँस काट्न जानुभएको छ, आज बुधबार हो, आज बुधबार चाहिँ घाँस काट्ने हाम्रो यतातिर पालो छ। अनि मम्मी बाबा जानुभयो, अनि म चाहिँ खानासाना बनाएर एकजना त घरको काम पनि गर्नु पऱ्यो नि त। अनि मैले चाहिँ कामसाम भ्याएँ, अब बाबा मम्मी आउनुहुन्छ अनि खाना खाने, खाना खाएर अनि फेरि आफ्नो फेरि त्यो उखुको पहिला सुरु चाहिँ उखुको बोट माथि ठडाएर अनि हुन्छ अरू काम। ल साथीहरू, अहिलेलाई यति नै, भोलि फेरि अर्को भिडियो भेटौँला। अहिले चाहिँ बाई साथीहरू। अनि मेरो भिडियोहरूलाई हेर्दै लाइक गरेर सब्सक्राइब पनि गर्न नभुल्नुहोला है साथीहरू। अहिलेलाई यति, अब भोलि भेटौँला है साथी।